नमस्कार सम्पूर्ण साथीहरूमा गण्डकी प्रदेश लोकसेवा आयोगले खरिदार यानि कि प्रशासन चौथो तह अप्राविधिकतर्फ आइक्यू खण्डमा सोधेका प्रश्नहरूको समाधान लिएर आइसकेको छु। ल सम्भवतः साथीहरू मैले ल्याउने प्रयास गरेको छु र 20वटा मध्ये 16वटाको चाहिँ यसमा रहेको छ र यसमा केही त्रुटिहरू भएमा हजुरहरूले कमेन्टद्वारा करेक्सन गर्नुहोला र बाँकी रहेका क्वेसन पनि यदि हजुरहरूले थाहा पाउनु भएको छ भने कमेन्टमा लेख्नुहोला र म त्यसको पनि समाधान राखिदिनेछु। र प्रश्न र यसमा मैले 1 नम्बरतर्फ यो डाइरेक्सन एन्ड डिस्टेन्सबाट रहेको थियो, जसको यो सोल्युसन गर्नुभयो भने तपाईँको यस्तो फिगर बन्न आउँछ पाइथागोरसको, र यसलाई पाइथागोरसको थ्योरमबाट एच हाइपोटेनिस तपाईँहरूले P square root P square plus B square गरेर यसको सोल्युसन गर्दा 37 आउँछ साथीहरू। यसको एन्सर यो तपाईँहरूले मिलान गर्नुहोला साथीहरू, तपाईँले कति ल्याउनु भएको थियो। त्यस्तै गरी अब प्रश्न नम्बर 2 मा मैले लिएको क्याप भनेको कति 61 रहेको छ। यो क्यापको हेर्नुहोस् त साथीहरू कसरी भएको हो भनेर, यो सी भनेको 24 अनि ए भनेको 26 अनि त्यस पी भनेको 11, यसरी तपाईँको साथीहरू 24 26 11 सबैलाई जोड्नुभयो भने कति हुन्छ 61 हुन्छ। त्यसै गरी अब यसको उल्टो भ्यालु राखेको छ र यसरी तपाईँहरूले क्यालकुलेसन गर्नुभयो भने हेर्नुहोस् त बसको कति हुन्छ 25 अनि त्यसपछि यो युको 6 अनि त्यसपछि एसको 8। यसको के हो भनेपछि साथीहरू लेटरको उल्टो वर्ड, जस्तै तपाईँको 1 1 छ भने सीको 1 हुन्छ भने यसको उल्टो भ्यालु कति हुन्छ 27 26 माइनस 3 गरिदिनुहोस् है त। त्यसरी 27 माइनस 3 गर्नुभयो भने 24 आउँछ होइन। यसको उल्टो भ्यालु निकाल्ने प्लस एड गर्ने, त्यो भनेको 61 हो क्यापको। त्यसै गरी पेनको, यसको पेनको पीको उल्टो भ्यालु, ईको उल्टो भ्यालु, एनको उल्टो भ्यालु, तर प्लस के गर्ने त्यसपछि सबैलाई प्लस गरिदिने अनि 46 हुन्छ। यसरी गर्नुभयो भने साथीहरू तपाईँको एन्सर 39 हुन आउँछ। र त्यसै गरी प्रश्न नम्बर 3, अब प्रश्न नम्बर 3 मा यसको सही एन्सर साथीहरू कार हुनुपर्नेमा सरी यसको एन्सर 2 हुन्छ साथीहरू। अब यहाँ हेर्नुहोस्, अनि त्यसपछि प्रश्न नम्बर 4, अब यसको सोल्युसन गर्दा यसको एन्सर 40 आउँछ साथीहरू। त्यस्तै गरी 5 नम्बरमा, अब 5 नम्बरको सही जवाफ यो 2 हुन्छ, किनभने अरूको सबैको बिचमा भोवेल छ तर यो 2 को बिचमा भोवेल छैन। त्यस्तै गरी अब सिरिजको क्वेसन थियो साथीहरू। अब सिरिज चाहिँ इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 हुँदै यसरी अगाडि बढिरहेको देखिन्छ र जस स्वरूप 168 एन्सर हुन्छ। र अब यसको यो पीको स्थान टप 3 मा छ र क्यूको चौथो स्थानमा छ, आरको स्थान टी भन्दा अगाडि पछाडि छ भने फिफ्थमा को पर्छ भनेर सोधेको थियो। यसलाई तपाईँले यसरी डायग्राम बनाउनु भयो भने यस्तो हुन आउँछ, फिगरमा देखाए जस्तो आउँछ र यसको सही जवाब अन्ततः एस हुन्छ। र अब त्यस्तै गरी अब एटको चाहिँ एनालोगीबाट थियो क्वेसन। एउटा ट्रायङ्गल छ भने अर्कोमा के हुन्छ स्क्वायर, यानि कि तीनवटा साइडबाट चारवटा साइडमा परिणत भयो। त्यस्तै गरी अब चारवटा साइडबाट अब पाँचवटा हुनुपर्छ, त्यही भएर यसको एन्सर यो हुनुहुन्छ। र अरू चाहिँ साथीहरू म तपाईँलाई स्लाइड सो गर्छु, हजुरहरूले हेर्नुहोला। 9 को हेर्नुहोस्, त्यसपछि 10 को, त्यसपछि 11 को यो एजबाट सोधेको थियो, त्यसपछि 15 को, अनि त्यसपछि यो 16 नम्बरको प्रश्नको यसको एन्सर पूर्व हुन्छ। यसरी साथीहरू यो अहिलेसम्म प्राप्त भएका आइक्यूको समाधान यही नै हो साथीहरू। र बाँकी प्रश्न हजुरहरूलाई याद छ भने कमेन्ट मार्फत कमेन्ट गर्नुहोला र त्यसको समाधान पनि म मेरो पोस्ट मार्फत त्यसलाई राखिदिनेछु। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।